एक के रे दाना।
अन्डा। यस्तो छ अरे यहाँ केटीहरूको।
भिडियो दिले मम्मी तिनी मामा त।
रहेछ, मैले देखेँ। हामी चाहिँ यहाँ काकीहरूको घरमा मोज गरिरहेको छौँ, तर यहाँ काकी हुनुहुन्न। तर यस्तो छ है हाम्रो चाहिँ, आफन्तको घरमा बस्नु यस्तो मोज हुन्छ। यहाँ हाम्रो कुक, म चाहिँ भर्खर उठिरहेको छु, त्यही हो।
सुतिनी सुतिनी भन्छ मलाई यहाँ। सबैले सुतिनी भन्छ मलाई।
मेरो बुहारीको हिजो बर्थडे थियो, अनि त्यही भएर अहिले पार्टी यहाँ खुवाइरहेको छ। अन्डा हिजो खाएको त अहिले बेहोरै भनेको, तर अलिक बजेटले भ्याएन अरे, त्यही भएर आज अन्डाले भ्याएछ।
अन्डा पनि उधारो ल्याएको हो,
अन्डा किन्नु चाहिँ भ्याएछ, त्यही भएर चाहिँ यहाँ उधारो।
उधारो ल्याएको, एकछिनमा दिनुपर्ने।
छ्या, लाज पर्छ यिनीहरू।
चाउचाउ चाहिँ, चाउचाउ र सन्ध्या।
चाउचाउ स्पोन्सर चाहिँ सीमा रोहिणी भ्लगको भएको छ है साथीहरू।
अँ, त्यो त कसको हो? घर जाने बेलामा थाहा हुन्छ। अहिले थाहा हुँदैन।
किन नबोलेकी?
बेसरी
खानाले धन्यवाद। अनि गेरागुरी अक्रे टचानिनिन करेन चोक झोला त। आहा, मागा थुक्पा टचानि बेसरी जुम्बा।
800 खाजा चाहिँ म त खाने।
म यहाँ खाजा 800 टचानि।
यहाँ हाम्रो माइजूले चाहिँ यसो कुन गाउँहरू राम्रो छन्, भोलि पर्सि कताको चाहिँ ज्वाइँ खोज्दाखेरि ठिक हुन्छ भनेर हेर्दै हुनुहुन्छ। त्यही हो। अब यहाँ यस्तो छ, हुस्सु लाग्यो।
हेलो साथीहरू, हामी चाहिँ फेरि गेमको दोस्रो दिन पुर्नेधारादेखि जाँदैछौँ थुलुङ गाउँ। गाउँ थुलुङ जाँदैछौँ। हिजो हाम्रो म्याच भएन पानीले गर्दाखेरि, अनि हामी पुर्नेधारा बास बस्न आइरहेको थियौँ। हामी चाहिँ अब यस्तो क्या, एक दिन दुई दिनसम्म, बेसी हो भने दुई दिनसम्म बस्छौँ होला भनेर आएको थियौँ। पानी परेकोले गर्दाखेरि सबै लुगाहरू पनि हिल्लैसरी भएको थियो, त्यही भएर हल्का फोहोर फोहोर पनि छौँ है साथीहरू, तर पनि हामी एडजस्ट गर्छौँ। जाँदैछ मेरो साथीहरू अगाडि अगाडि, चुइगम पड्काउँदै पड्काउँदै जाँदैछौँ। बिहान उठ्यो 8:30 बजीतिर, अनि दिदीले भुटीमाम बनाइदिनु भएको थियो, भुटीमाम अनि अन्डा। अन्डा ल्यायो? ल्यायो? ए, फ्राई राइस अनि अन्डा अनि करेन। आज हाम्रो बिहानको खानकी त्यही भयो होइन, त्यति खाएर हामी चाहिँ फेरि हिँडेको। आज चाहिँ हाम्रो गेम हुन्छ होला। बिहान त पानी परिरहेछ, अहिले चाहिँ अलिकति मौसम खुल्ला भइरहेछ। अहिले चाहिँ पुरा सफा छ मौसम, त्यही भएर हामी लाग्दैछौँ। कति अहिले ठ्याक्कै कति बज्यो भने 11:44 भइरहेछ, दिउँसो भइसक्यो। गेम स्टार्ट भएको छैन जस्तो छ अहिलेसम्म पनि। बिस्तारै जाँदैछ, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै गइरहेको छौँ। यहाँ पर एउटा डाँडा देखिरहेछ नि, उयो डाँडा, उयो त्यहीँनिर हो गेम चाहिँ। त्यही भएर अलिक वासस्थान पनि क्या, बस्ने ठाउँ पनि घरहरू पातलो छ नि त, त्यही भएर यसो आयोजक दाइहरूसँग व्यवस्था गरिदिई मागौँ भनेको। स्टेज पानी परेकोले गर्दाखेरि स्टेजमा कोही पनि हुनुहुन्थ्यो। अनि हाम्रो दिदी आउनुभएको थियो पुर्नेधाराको, अनि छैन भने उतै जाउँ न त भन्नुभयो, अनि यतै आएर बसिवरी अझ फेरि जाँदैछौँ हामी। फेरि बस्न आज यही आउँछौँ, जितेछौँ भने, हारेछौँ भने पनि यतैदेखि घर जाने हो। वेदर चाहिँ आज राम्रो छ, तर पानी पऱ्यो बिहानभरि, दसैँतिर पानी रहेको होला। हाम्रो खान्ते पिन्ते गरेर जाँदैछौँ फेरि। यो देखिएको पारी चाहिँ फेरि आमचोक हो है। उता उहाँ पर बयाङ, यता आमचोक, उयो चाहिँ हत्तागढी, यता सबै। पहिला स्कुल हेर्दा जाँदाखेरि त यो बाटो दिनहुँ हिँड्थ्यो, घरदेखि घोटर दिनहुँ आउँथ्यो। अहिले त सकिँदैन रहेछ, गल्यो साथीहरू।
छलफल
सर ल किन
यता माथितिर सङ्खाम डाँडा हो। केटीहरूको गन्थन मन्थन भइरहेछ। सरलाको घर पनि यता हो, सरला स्मारिकाहरूको होइन, स्मारिका पनि त्यतैतिर पर्छ, तर यो भनेर चाहिँ थाहा छैन मलाई। जस्तै हाम्रो क्या ऊ दितेन र हाम्रो गाउँ छ नि त्यस्तै हो क्या यो हत्ता र उता पनि।
अनि
सोनियाको यता सिन्द्राङ तल मुनि उता खोला पारी खोला पारी दितेन भन्ज्याङ जस्तै क्या।
खोला सोनिया दुग्देन,
सोनिया दुब्देङ हाङ तपाईँहरूलाई सम्झेको छौँ है, भ्लग गरिरहेछौँ तपाईँहरूको, हाम्रो कुरा गरिरहेको रहेछ नि यिनीहरूले भनेर नसोच्नु होला। एकदम पोजिटिभ वेमा कुरा भइरहेको छ।
होइन सय वृक्ष
100 वृक्षको बोट पनि यहीँनिर नजिकै हो, घर ढलिसक्यो, नत्र देखिन्थ्यो अहिलेसम्म त यति नजिक पुगिसक्यो, ढले ढले भइसक्यो।
ल त्यहाँ पुर्नेबाट आउने बित्तिकै भोकाएछन् केटीहरू, यस्ता छन्।
अब क्यामेराम्यानको सुविधा रहेछ।
अन्डा रे अन्डा।
आज त गेम भएर नि बिहार चाकेला
उकाइदिन्छु हो, प्रतिस्पर्धा नि त होइन, प्रतिस्पर्धा नि,
दिदी नि
प्रतिस्पर्धा नि। के को जालो या घरमा को जालो, तरुणले बच्चा पायो रिठा भन्दा सानो। गेम सकिरहेछ म।
2000।
के छ, म बहिनी मान्छे भाइ भएपछि यस्तै कपाल बाँध्न अलिक गाह्रो गाह्रो हुन्छ है। हामी चाहिँ हाम्रो गेम भनेर रेडी भएका थियौँ, तर पानी पर्न थाल्यो। यो पानीले गर्दाखेरि गेम रोकेर गाह्रो गाह्रो भइरहेछ। यहाँ हाम्रो लागि चाहिँ ग्यास अनि यहाँ चामल एक बोरा आइसकेको छ।
हजुर।
प्रोग्राम त राम्रो बनाउन खोजिराख्नु भएको थियो, तर यो पानीले गर्दाखेरि यस्तो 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 छ ल।
लाग्छ हो जिन्दगीको। हामी लड्छौँ, लड्छौँ।
यहाँ इन्द्रेणी निस्किसकेको छ है।
दाइले थानमा।
ल ल ल ल, भान्सेहरू, हामी चाहिँ गेमबाट आएर पनि यहाँ भान्सेहरू मिठो पकाए, घरबुढी। मिठो पकाए। तरकारीको रानो चाहिँ यहाँ छ।
मसला पिस्ने म यहाँ।
यता हामी चाहिँ खाने मान्छे।
हजुर।
हामी चाहिँ गेम खेल्नेबाट आएर पनि यहाँ यस्तो के अरे खाना पकाउँदैछन्। म चाहिँ यहाँ पर्खेँ। अहिले कालो देखिँदैछ नि त, त्यही भएर। ल, तिमीहरू राम्रोसँग पकाऊ ल आमाहरू, घरको ठुलो बडाहरू।
आलु छ।
जिरा पाकिने लोङ्गा र माङ्गो।
त्यही भएर हामीले जित्यौँ, बागरिमको बहिनीहरूसँग थियो नि त, उनीहरूलाई हामीले जित्यौँ। अनि भोलि चाहिँ सेमी छ, अनि भोलि के हुन्छ, अनि भोलि नै गेम चाहिँ सकिन्छ फाइनल पनि, किनभने हुस्सु लागेको कारणले केही केही देखिँदै छैन। अनि हामीले भिडियो पनि बनाएनौँ। अनि हामीले चाहिँ त्यहाँ साकेन्वा पनि भोलि रहेछ। अनि के आज सिली सिलीको प्रतिस्पर्धा थियो होइन? होइन?
भोलि झाँक्री डान्स।
अनि हामी एकछिन साकेन्वामा नाचेर पनि घर आइसक्यौँ काकीहरूसँग। अनि काकी चाहिँ
त्यो साकेन्वाको त्यो के भन्छ?
लुङ्गा।
ऊ रिजल्ट पनि भोलि नै होला नि।
होला। तर मैले नि पहिलोचोटि नि त्यस्तो थुलुङ नाच पनि देखेको कसम। पहिलोचोटि क्या। ओइ, कति मिठो थियो त नाच्नु। तर कति छिटो क्या सकिहाल्यो। भोलि त्यस्तो नाच भयो भने चाहिँ हामी नाच्छौँ। पहिलोचोटि अब
जस्तोसुकै नाच भयो नि नछोड्ने हामी चाहिँ फेरि।
ठाउँ अनुसार अनि उयो थर अनुसार फरक फरक नाच हुन्छ नि त। अनि बान्तावा नाच मात्रै हामी नाच्छौँ। अनि त्यही भएर चाहिँ थुलुङ नाच पनि पहिलोचोटि हामीले हेऱ्यौँ थुलुङ गाउँमा आएर। अनि गेम चाहिँ त्यो हुस्से लागेको कारणले चाहिँ केही देखिँदै पनि छैन। अनि त्यही हो, भोलि पनि अब पानी पर्छ या पर्दैन। अनि हामी चाहिँ यहाँ काकीले खाना पकाएर खानु, जे खानु मन लाग्छ
चाहिँ यहाँ के अरे नुमाहरूको घर रिजर्भ गरेको छु है। खुसी खुसी पो गर्दैछु नि त, माफ गर्नु होला।
माफ गर्नु होला। मिठो पकाइ, मिठो।
हुन्छ, त्यस्तै खाने हो साथीहरू।
तरकारी पकाउनु तँलाई आउँछ नि त, जागर चल्छ नि त अरूभन्दा पनि। म त चटपट गर्नु त तैँले हेरेँ नि। ल, लङ्गम त छिग्यामलो। अब म त